खेतीपाती अनि यताउता त्यति नै हो। अब अरू काम लेखापढी छैन, अरू काम आउँदैन होइन, त्यति। अब सानोदेखि बसिरहेको होइन चुम्बेली छेकम्पार गाउँ। अब त्यति उही माया त लाग्यो।
रुनुभयो कि हो?
रुनु त रुको थिएन, केही पनि नभए पनि माया त लाग्छ नि त पहिला सानोदेखि बसेको। अनि साथीहरू भाइहरू साहुहरू साउनीहरूलाई पनि राम्रै भयो है, राम्रै लागेको छ।
हजुर।
उनीहरूले बिदाई पनि राम्रैसँग गर्यो, मलाई पनि राम्रै ठिकै लाग्यो। त्यही हो, त्यति केही भन्नु पनि नराम्रो पनि छैन होइन, धेरै धेरै राम्रो।
अनि काठमाडौँ गएर प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। प्रधानमन्त्रीलाई के माग्ने, के अनुरोध गर्ने योजना बनाउनु भएको छ?
के माग्ने भन्दाखेरि त्यही अब धेरै के धेरै माग्नु होइन, अब पशुपालनतिर चाहिँ म लाग्नु त्यति सक्दिनँ है। पाप चाहिँ अब म गर्नु पनि सक्दिनँ। त्यही खेतीपेती अब यसो जग्गा जमिनहरू माग्न चाहन्छु।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
लोकप्रिय युट्युब च्यानल हेर्ने कथामा हराएका वर्षहरूमा प्रस्तुत पात्र प्रकाश तामाङ सँग आज हामी संवाद गर्दैछौँ। प्रकाश दाई गोर्खाको चुम भ्यालीको छेकम्बरबाट दुई दिन उहाँ अस्तिको दिन हिँड्नुभयो छेकम्बरबाट। अस्तिको दिन बेलुका आएर चुमडुम्री गाउँपालिकाको केन्द्र सिर्दिवासमा बस्नुभयो। हाम्रो त्यहाँको उपाध्यक्ष फिल्ममा उपाध्यक्ष लक्ष्मी गुरुङ दिदीकोमा हिजो काठमाडौँ आइपुग्नुभयो राति।
फिल्म।
हिजो काठमाडौँमा चुमडुम्री गाउँपालिकाको अध्यक्ष निमा लामाकोमा बस्नुभयो र आज हामी काठमाडौँबाट फ्लाइट मार्फत सङ्खुवा सभाको तुमलिङटारमा बिहान आयौँ। अब हामी उहाँको घर भोजपुर षडानन्द नगरपालिकामा जाँदैछौँ। त्यहाँ भोलि उहाँलाई नागरिकता दिलाउनको लागि हामी गइराखेका छौँ। अब त्यहाँ षडानन्द नगरपालिकामा हाम्रो षडानन्द नगरपालिकाका प्रमुख मेयर सुरेन्द्र उदासज्यूले चाहिँ उहाँलाई उहाँको समन्वयमा उहाँको घरमै भोलि नागरिकता दिने कार्यक्रम छ। हामी प्रकाश दाईसँग छोटो संवाद गर्छौँ। प्रकाश दाई, तपाईँ अब घर मुनिको यो फेदी भनौँ न, तुमलिङटारमा आइपुग्नु भएको छ, कस्तो लागिरहेछ दाई?
हजुर, एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ।
यसअघि तुमलिङटार तपाईँ आउनु भएको थियो कि थिएन?
म पहिला घरमा आउँदाखेरि चाहिँ यता घरबाट आएको थिएँ हेर्नलाई, एकचोटि यहाँ बहिनीकोमा आएको थिएँ।
तपाईँ उता चुम भ्यालीबाट आज तुमलिङटार अब भोजपुर पुग्दै हुनुहुन्छ, कसरी आउनुभयो अनि कसरी बिदाई हुनुभयो अलिअलि बताइदिनु न दाइ।
हजुर, उताबाट आउँदा त अब त्यति थाहा थिएन, यही बाटोबाट आएको होला है, त्यति याद पनि भएन। अनि पछि पछि मात्रै गर्दाखेरि यही बाटो त यहीँ रहेछ, यही बाटोबाट आएको रहेछ।
हजुर।
अनि रमाइलो भएर अनि घरमा गएर रमाइलो मामामा भेट्यो, राम्रै भयो।
जस्तो अस्ति तपाईँ चुम भ्यालीबाट बिदाई भएर आउनुभयो होइन, अनि बिदाई भएर चुम छोड्दै गर्दा, चुम भ्याली छोडेर भोजपुर जाँदै गर्दाको कस्तो लाग्यो तपाईँलाई?
अब सानोदेखि बसिरहेको होइन चुम्बेली छेकम्पार गाउँ। अब त्यति उही माया त लाग्यो।
रुनुभयो कि हो?
रुनु त रुको थिएन, केही पनि नभए पनि माया त लाग्छ नि त पहिला सानोदेखि बसेको। अनि साथीहरू भाइहरू साहुहरू साउनीहरूलाई पनि राम्रै भयो है, राम्रै लागेको छ।
हजुर।
उनीहरूले बिदाई पनि राम्रैसँग गर्यो, मलाई पनि राम्रै ठिकै लाग्यो। त्यही हो, त्यति केही भन्नु पनि नराम्रो पनि छैन होइन, धेरै धेरै राम्रो होइन।
हिजो तपाईँलाई उहाँ सिर्दिवासमा पनि राम्रो बिदाई गरेछ होइन?
एकदम राम्रो लोपाबाट लोकपा के भन्छ सरोज र उहाँको श्रीमतीले पनि लोकपादेखि नै काठमाडौँ आइन्जेलसम्मलाई गाडी चढिन्जेल सबैले राम्रो बिदाई गर्नुभयो।
तपाईँ
उहाँहरूलाई धेरै धेरै नमस्ते, धन्यवाद दिन चाहन्छु।
हिजो राति काठमाडौँ आइपुग्नुभयो, कस्तो लाग्यो काठमाडौँ देख्दा?
हिजो राति काठमाडौँ आएको
धेरै पछि कस्तो रहेछ काठमाडौँ?
रमाइलो लाग्यो।
ए,
अब काठमाडौँ त पहिला एक दुईचोटि त आएको थिएँ, यता काठमाडौँ आउँदै यता आउने चाहिँ त्यतिखेर सोच यस्तो हुन्छ कि भनेर सोच पनि थिएन त्यतिखेर होइन। अनि
अनि बिहान आज प्लेन चढेर आउनुभयो होइन? पहिलोचोटि हो तपाईँ प्लेन चढ्नुभएको? हजुर।
हजुर पहिलोचोटि प्लेन चढेर हो।
कस्तो लाग्यो दाइ?
एकदम रमाइलो, खुसी, रमाइलो।
डराउनु भयो क्या जस्तो लाग्यो प्लेनमा अघि?
त्यो अलिअलि हल्लिँदा चाहिँ सिरिङ्ग सिरिङ्ग भएर चाहिँ अलिक सिरिङ्ग हुँदो रहेछ त्यो प्लेन चढ्दाखेरि।
हजुर, प्लेन चढ्दा। अनि अब तपाईँको नागरिकता बनाउनका लागि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि पहल गरिदिइराख्नु भएको छ, यहाँ सहजीकरण गरिदिनु भएको छ।
हजुर
तपाईँलाई भोलि नागरिकता तपाईँको गाउँमै दिँदैछ। कस्तो लागिरहेछ दाइ?
एकदम खुसी, रमाइलो, धेरै धेरै धन्यवाद।
अब तपाईँको योजना के छ दाइ? अब के के गर्ने?
अब योजना
भोजपुरमै बस्ने कि झापा जाने कि अथवा उहाँ चुम भ्याली नै फर्किने कि
अब म यतै बस्छु भोजपुरमै होइन।
भोजपुरमै?
दाजुभाइ अनि बाबुआमा धेरै बुढाबुढी भइसक्यो, अब बाबुआमालाई पनि हेर्ने बेला भयो होइन, भएको छ। अनि त्यहीँ अब बाबुआमालाई हेर्दै त्यहीँ यतै बस्ने विचार छ। अब चुम्भेली जहाँ गए पनि पछि जाने विचार छ होइन, घुम्नलाई यसो हेर्नलाई पहिला बसेको ठाउँ, त्यही भन्न चाहन्छु।
ए, भोजपुरमा के गरेर बस्ने योजना छ तपाईँको?
भोजपुरमा अब अरू त त्यतिको पनि आउँदैन होइन। अब भोजपुरमा चाहिँ
खेतीपाती?
खेतीपाती त्यस्तै हो, खेतीपाती अनि यताउता त्यो अब अरू काम लेखापढी छैन, अरू काम आउँदैन होइन। त्यति।
दाइ कति तपाईँ 45-46 वर्ष पुग्नुभयो? ए, अब यहाँ खेती किसान गरेरै यहाँ भोजपुरमा यो पारिपट्टिको यही गाउँ हो उहाँको बस्ने भन्दै हुनुहुन्छ। अनि बिहे पनि त गर्ने होला नि दाइ?
अब बिहे त खै हेरी हेरी कस्तो हुन्छ के हुन्छ होइन।
अनि अब तपाईँलाई चाहिँ धेरै मान्छेले तपाईँको बारेमा चासो लिइराख्नु भएको छ, अब तपाईँलाई सहयोग गर्न चाहन्छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई धेरै धेरै सबैलाई नमस्ते भन्छु होइन। उहाँलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो खुसी भएको छ मलाई होइन, यो सहयोग पाउँदामा, त्यही भन्न चाहन्छु। अब मलाई अहिलेसम्म म चाहिँ यस्तो हराएर बस्छु, यति सहयोग गरिदिएकोमा एकदम राम्रो, धेरै धेरै धन्यवाद।
अब पर्सि भोलि नागरिकता बनेपछि पर्सि काठमाडौँ फर्किएपछि दाईको चाहिँ ब्याङ्क खाता खुल्छ, अनि त्यही ब्याङ्क खातामा यहाँहरूलाई चाहिँ उहाँलाई सहयोग गर्नेले त्यहीमा जम्मा गरिदिन सक्नुहुनेछ दाईको ब्याङ्क खातामा।
हजुर
दाई अहिले उहाँ गोर्खादेखि यहाँ भोजपुर आउँदै गर्दाखेरि गोर्खाको के कुरा चाहिँ तपाईँलाई सम्झना एकदम आइराखेको छ? त्यहाँको चौरीको कि त्यहाँको लेकहरूको कि साथीभाइको, कसको त्यहाँ?
भन्नाले अब साथीभाइको होइन, साथीभाइ गाउँको याद आउँछ अलिअलि।
त्यहाँ तपाईँको सबभन्दा मिल्ने साथी को हुनुहुन्थ्यो चुम भ्यालीमा?
सबभन्दा मिल्ने साथी अब भनौँ एउटा धेरै एउटाको मात्रै नाम लिने होइन, धेरैजना मिल्छ,
धेरैजना? ए ए अनि ए ए जस्तो त्यहाँ चुम भ्यालीमा तपाईँ कति वर्षदेखि त्यहाँ गोठाला गर्नुहुन्थ्यो है?
धेरैजना मिल्छ।
भनेको खास त्यो गोठमा चाहिँ कति वर्ष भयो तपाईँले काम गर्नुभयो?
गोठमै त झन्डै अब 10 वर्ष जस्तो पुग्यो, 10 वर्ष 11 वर्ष जस्तो पुग्छ।
ए ए अब यहाँ त त्यो यहाँ पनि यो तपाईँको यो गाउँमा पनि चौरी पाल्ने ठाउँ त नजिकै खर्क छ नि, यहाँ पनि के चौरी पाल्ने योजना छ कि क्या दाइको?
अब यहाँ म त्यस्तो माथि पनि अब शाक्य भन्छ होइन, अब यता चाहिँ काटमाट गर्ने चलन रहेछ होइन नेपाली।
नेपालमा। यो माथि चाहिँ अब काटमार गर्ने छैन, चलन छैन है। त्यसैले म अब गाईबस्तु भैँसी बाख्रा पालेर चाहिँ यो गर्न सक्दिनँ है, काटमार गर्न चाहिँ अलिक डरै लाग्छ। अनि त्यसैले म अब के भन्छ खेती गरेर नै गर्छु भनेर।
त्यही खेतीपाती के अरे वस्तुभाउ भन्दा पनि खेतीपाती नै गर्नुहुन्छ।
खेतीपातीमा नै।
अनि अहिले तपाईँ यहाँ तल गाउँमुनि आइपुगेपछि यता घरमा पनि सम्पर्क गर्नु भएन? कुराकानी भयो?
घरमा फोन गरेको, गाउँले फोनै
ए
लागेन। लागेन। अनि भाइहरूलाई र अनि के भन्छ सुदीप भन्ने दाइको छोरालाई
गरेको आउँदैछु भन्नुभयो?
गरेको, उनीहरूले चाहिँ पोखरीमा हामी त्यहाँसम्म आउँदैछौँ भन्दै भन्यो।
ए बेलुका झ्याउ पोखरी दाइको छोरा चाहिँ? ए अँ
अनि उता एउटा भाइ यता उसमा छ लुम्बुङमा,
अँ अँ
उहाँलाई पनि खबर गरेको छु, कान्छो भाइलाई। अनि त्यो रिठे भाइले त पहिल्यै बिहानै छ,
तपाईँको रिठे भाइ त यहीँ छ नि गाउँमै?
यहाँ गाउँ घरमै छ।
ए ए भनेको तपाईँको दाइको छोरा तलसम्म लिन झर्दै हुनुहुन्छ। ए अब तपाईँ अस्तिको दिन चुमभ्यालीदेखि काठमाडौँ हुँदै अब यहाँ तुमलिङटार उपत्यका यो चाहिँ मा आइसक्नु भएको छ होइन? अब भोलि तपाईँले नागरिकता पाउँदै हुनुहुन्छ, पर्सि काठमाडौँ फर्किँदै हुनुहुन्छ, अनि काठमाडौँ गएर प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। प्रधानमन्त्रीलाई के माग्ने, के अनुरोध गर्ने योजना बनाउनु भएको छ?
अनुरोध के माग्ने भन्दा पनि त्यही अब धेरै के धेरै माग्नु होइन, अब पशुपालनतिर चाहिँ म लाग्नु त्यति लाग्दिनँ है। पाप चाहिँ अब म गर्नु पनि सक्दिनँ। त्यही खेतीपेती अब यसो जग्गा जमिनहरू माग्न चाहन्छु।
ल दाइ, अब हामी दाइको चाहिँ के अरे घरतिर अब केही छिनमा जान्छौँ। नागरिकताको लागि अहिले हाम्रो प्रकाश दाई तुमलिङटारमा हुनुहुन्छ। अब उहाँको हामी भोजपुर घर जाँदैछौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.